हेलो एभ्रिवान एन्ड टच सबैजनालाई स्वागत छ मेरो ब्लगमा। आज म केही विशेषता के लिएर आएको छु तपाईँहरू सामुमा। हाम्रो हिमाली बौद्ध धर्म परम्परा संस्कृतिमा धेरै महत्त्व राख्ने पाँच रङ्गी लुङ्दाहरू तपाईँहरूले देखिसक्नुभयो होला। म यसकै बारेमा केही जानकारी दिन गइरहेको छु तपाईँहरूलाई। हुने त म जान्ने र ठुलो भएर भन्ने खोजेको होइन तपाईँहरूलाई। म तपाईँहरूलाई मैले सुनेका, मैले जानेका, मैले सिकेका केही कुराहरू तपाईँहरूलाई म यहाँबाट केही बताउन गइरहेको छु। तर यो भिडियो चाहिँ लास्ट अन्तिमसम्म हेरेर तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्दै म तपाईँलाई मेरो यो लुङ्दाको बारेमा म तपाईँलाई केही एक दुईवटा शब्द राख्न चाहन्छु। तपाईँलाई यसमा मेरो गल्ती हुनसक्छ, त्यसमा मलाई माफी प्राप्ति गर्न चाहन्छु र त्यसमा मेरो केही गल्ती छ भने तपाईँहरूले मेरो इनबक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो चाहिँ लास्ट अन्तिमसम्म हेरिदिनु होला भन्दै म यहाँ चाहिँ तर अहिले खाना खाएर आएको, रिगोर जान्छ, त्यही भएर यही समय चाहिँ म यहाँ आएको कारण चाहिँ यसको बारेमा केही बताउँ कि भनेर मैले तपाईँहरूलाई नै भिडियो मार्फतबाट चाहिँ मेरो युट्युबबाट चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। ल तपाईँहरू लास्ट, मलाई आशा छ लास्ट अन्तिमसम्म हेर्नु हुन्छ भनेर। अनि म तपाईँलाई सुरु गर्न चाहन्छु है त।
हामीहरू दिउँसोको खाना खाएर अथवा भोजन खाएर चाहिँ रिगोर जाँदै थियौँ। रिगोर जाँदाखेरि हामी साथीभाइहरूसँग कुरा गर्दै गर्दै गर्दा अचानक यो लुङ्दाको बारेमा कुरा निस्क्यो। लुङ्दाको बारेमा कुरा निस्किँदाखेरि हामी साथीभाइहरूसँग डिस्कस गऱ्यौँ। डिस्कस गर्दै एकअर्कालाई यसो उसो भन्ने बुझाउने कोसिस गरेँ र त्यो समयमा मैले धेरै ज्ञानहरू पाएँ। ज्ञानहरू पाउँदाखेरि मैले अनि हामी साथीभाइ के कुरा गऱ्यौँ, यो लुङ्दाको बारेमा एक दुईवटा शब्दहरू बताउन पाएँ भने अति उत्तम राम्रो हुन्छ भन्ने कुराहरू गऱ्यो। अनि त्यसै बेला मैले चाहिँ अनि साथीलाई रिक्वेस्ट गर्यो, ल त्यसो भए म गरिदिन्छु नि त, म ट्राई गर्छु नि त, कोसिस गर्छु नि त भनेर भन्यो। अनि साथीले हुन्छ भन्यो। अनि उहाँले चाहिँ मेरो क्यामराम्यान बन्नुभयो। त्यसै गरी यसमा मैले केही गल्ती हुनसक्छ, म साथ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो मेरो गल्तीलाई सुधार्नु लागि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट चाहिँ नबिर्सिकन गरिदिनु होला भन्दै म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र अब म तपाईँहरूलाई लुङ्दरको बारेमा केही विशेष अथवा विश्लेषण अनि केही जानकारी बताउन गइरहेको छु। तपाईँ लास्ट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पाँच रङ्गी लुङ्दा पताका परिचयहरू यस किसिमका छन्। हिमाली बौद्ध धर्म परम्परा र संस्कृतिमा धेरै महत्त्व राख्ने पाँच रङ्गी निलो, सेतो, रातो, हरियो, पहेँलोमा बनेको लुङ्दा बौद्ध धर्मको मन्त्रयुक्त एक पताका हो। यसमा बुद्ध र बोधिसत्वहरूको विभिन्न मन्त्र तथा प्रार्थनाहरू छापिएको हुन्छ। लुङ्दा भन्नाले हावाको घोडा भन्ने अर्थ बुझिन्छ। यस पताकाको बीच भागमा एक विशेष प्रकारको घोडाको चित्र अङ्कित हुन्छ, जसमा मनोकामना पुरा गर्ने शक्ति रहेको विश्वास गरिन्छ। यी पताकाहरू सभा स्थानको हावामा फरफराउने गरी उचाइमा रहेका डाँडा, रुख, घर, गोम्पा र चैत्यहरूमा झुन्डाइन्छन्। हावाले ती पताकामा लेखिएका मन्त्र, प्रार्थना र शुभकामनाहरू संसारभर फैलाउने र जसले सबै प्राणीहरूको कल्याण हुने विश्वास गरिन्छ। पाँच रङ्गको अर्थ। यी पाँच रङले पञ्चतत्व, प्रकृतिका पाँच तत्त्वलाई जनाउँछन्, जसले जीवन र सन्तुलनको प्रतिनिधित्व गर्छ। निलो आकाशको प्रतीक, सेतो हावाको प्रतीक, रातो आगोको प्रतीक, हरियो जलको प्रतीक, यसैगरी पहेँलो पृथ्वीको प्रतीक। यी सबै रङहरू मिलेर प्रकृति र मानव जीवनलाई सन्तुलनमा राख्दछ भनेर विश्वास गर्छ। लुङ्दाको धार्मिक र संस्कृतिमा महत्त्व। लुङ्दा धार्मिक, आध्यात्मिक र संस्कृतिको महत्त्वपूर्ण प्रतीक हो, जसले नकारात्मक ऊर्जालाई हटाई सकारात्मक शक्ति र शान्ति फैलाउँछ भन्ने विश्वास गरिन्छ। लुङ्दामा विशेष प्रकारको घोडासँगै बाघ, सिंह, गरुडा र ड्रागन जस्ता चार शक्तिशाली प्राणीहरूको चित्र हुन्छ। यी चार प्राणीहरूको प्रतीकलाई अभय अर्थात् पूर्ण विजयको सङ्केतको रूपमा व्याख्या गर्छन्, तर यसलाई पाँच तत्त्वको प्रतीकको रूपमा व्याख्या गर्ने गर्दछ। बाघ जङ्गलमा बस्ने भएकोले यसले हावा वा काठ तत्त्व जनाउँछ। सिंह पहाडमा बस्ने भएकोले पृथ्वी तत्त्वको प्रतिनिधि हो भनेर जनाउँछ। गरुडा आकाशमा उड्ने र यसको सिंहबाट आगो निस्किने मानिन्छ, त्यसैले यो
अग्नि तत्त्वसँग सम्बन्धित हुन्छ। ड्रागन समुद्रमा बस्ने भएकोले जल तत्त्व जनाउँछ। लुङ्ता शब्दको अर्थ हावा हो, जुन सबैमा व्याप्त हुन्छ, त्यसैले यसले आकाश तत्त्व जनाउँछ। यसरी यी सबै प्राणीहरू मिलेर पाँच तत्त्व र तिनका कार्यहरूलाई स्पष्ट रूपमा देखाउँछन्। यी सबै शक्तिहरू विशेष प्रकारका घोडाको प्रतीकमा एकीकृत गरिएको हुन्छन्, जसले नकारात्मकबाट सकारात्मकतर्फ, अशुभबाट शुभतर्फको यात्रा जनाउँछ। यो घोडा मानिसका सबै इच्छा पुरा गर्ने चिन्तामणि रत्नसँग तुलना गरिन्छ, जसका कारण यसलाई रत्नहरूले सजाएको देखिन्छन्। यही विशेषता नै लुङ्ताको वास्तविक अर्थ भएको मान्न सकिन्छ। निष्कर्ष, पाँच रङ्गी लुङ्ता हिमाली महायान बौद्ध धर्म, परम्परा र संस्कृतिको महत्त्वपूर्ण प्रतीक हो। यसले प्रकृति र मानिसबीचको सम्बन्धलाई जोड्दछ र आध्यात्मिक शान्ति दिन्छ। हावामा फरफराएको लुङ्ताको संसारमा शुभ सङ्केत र शान्ति फैलाउने विश्वास गरिन्छ। यसैले यो लुङ्तामा पताका धार्मिक, सांस्कृतिक र आध्यात्मिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण रहेको छ भनेर यसरी हामी लुङ्तालाई अथवा हाम्रो हिमाली बौद्ध धर्महरूमा यसरी विश्वास गरिन्छ।
हामीले लुङ्ता चढाउने बेलामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। ख्याल चाहिँ के गर्नुपर्छ भने हामी चढाउने बेलामा चाहिँ सफा जग्गा विभिन्न पवित्र स्थलतिर चढाउँछ। चढाउँदाखेरि चाहिँ राम्रो बाँध्नुपर्ने हुन्छ। राम्रोसित बाँधेन भने चाहिँ हावाले भुइँतिर खसालेर फोहोर गन्ध विभिन्न जनावरहरू कुल्चिने, मान्छेहरू कुल्चिने हरेक किसिमका हुन्छ। त्यसरी राम्रो हुँदैन। हामीले लुङ्ता चढाउने बेलामा चाहिँ लुङ्ताको पूजापाठ साधन गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई लुङ्ताको पूजापाठ साधन गर्न सक्नेहरूले चाहिँ मैले फोटोसहित र भोइस रेकर्डिङ पनि रहिरहेको छ। तपाईँहरूले पढ्न सक्नेहरूले पढ्न सक्नुहुन्छ, पढ्न नसक्नेहरूले भावना गरे पनि हुन्छ।
ཨོམ ཕྱོགས བཅུའི ཞིང བཞུགས དཀོན མཆོག རྩ བ གསུམ། ནོར ལྷ གཏེར བདག དམ ཅན གཞི བདག བཅས། དགྱེས པའི ཕྱག འཚལ རྒྱུ སྦྱོར བགྱི བ གླང རྟ ཡོས འབྲུག སྦྲུལ སྟག ལུག སྤྲེལ བྱ ཁྱི ཕག སྲོག ལུས དབང ཐང རླུང རྟ གཟའ ཐང ཀུན། སྲིད ན ཆེ བའི སྟག སེང ཁྱུང འབྲུག དང། འདོད དགུ ལྷུན གྲུབ རྒྱལ སྲིད རིན ཆེན བཞིན། འབྱུང ལྔའི ལྷ མོ སྒྲ སྐད ཡ ལ པད། རླུང རྟ ཕྱོགས འདིར དར ཞིང རྒྱས གྱུར ཅིག། ཉམས དང རྒུད པའི རྐྱེན རྣམས དགྲ ལ ཟློག། ཆོས སྲིད ཕུན ཚོགས རྒྱལ སྲིད རྟག པར ཤོག།
Thank you everyone and सबैजनालाई लास्ट अन्तिमसम्म हेर्नु हुनेहरूलाई। सो आज चाहिँ म रेकर्ड गरेर आउँदा यहाँ अगाडि आइपुग्यो। सो के कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो अघि मैले लुङदरको बारेमा चाहिँ अलिकति विश्लेषण बुझाउनु कोसिस गरिरहेको थिएँ। त्यसमा मेरो केही गल्तीहरू हुनसक्छ, त्यसमा मलाई सुधार्नको लागि तपाईँहरूले इनबक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि लास्ट अन्तिममा के भन्न चाहन्छु भने धेरैभन्दा धेरै मलाई सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब, सेयर, लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै म यहाँ अन्त गर्न चाहन्छु। अनि everyone take care, bye bye, see you अर्को भ्लगमा। ओके।